परिवर्तनको नेतृत्व गर्ने नेता र पार्टीलाई बदनाम गर्न खोजिएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। एमसीसी बारे प्रधानमन्त्री देउबा र प्रचण्डबीच छलफल। कुन सरकारको कस्तो भूमिका एमसीसी सम्झौताका लागि छनौटदेखि काम अघि बढाउँदासम्म सम्पूर्ण जानकारी। नेपालमा कोरोना संक्रमण दिन प्रतिदिन घट्दो क्रममा पछिल्लो 24 घण्टामा 836 जनामा कोरोना संक्रमण पुष्टि, 826 जना निको, 4 जनाको कोरोनाबाट ज्यान गयो। छिमेकी राष्ट्र भारतमा पछिल्लो 24 घण्टामा 50,000 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 800 भन्दा बढीको मृत्यु, सक्रिय संक्रमित 6,10,000। भारतमा पनि कोरोना संक्रमण दिन प्रतिदिन घट्दै। सम्पूर्ण नेपालीहरूलाई निकै खुसीको खबर। लामो समयको पर्खाइपछि आजबाट नेपाली रेल सञ्चालन हुँदै। गण्डकीमा फागुन 1 गतेबाट सवारी साधनमा नयाँ भाडादर कायम हुने। नेपालमा आत्महत्याको अत्यास दिनमै 17 जनाले गर्छन् आत्महत्या। दुर्गमको दुःख, गरिबले उपचार पाउने शास्ति। यौनजन्य क्रियाकलापमा संलग्न 5 जना प्रहरीको नियन्त्रणमा। झापाको चाउचाउ उद्योगमा भीषण आगो लागि भयो निकै ठुलो क्षति। चितवनमा बर्ड फ्लू भेटियो, 2000 भन्दा बढी कुखुराको ज्यान गयो। भारतबाट जन्ती लिएर आएको बस दाङमा दुर्घटना, 23 जना गम्भीर घाइते। फागुन 1 गतेबाट गण्डकी प्रदेशभर निशुल्क रगत। प्रधान सेनापति शर्माद्वारा कञ्चनपुरको निर्वाधीन होल्डिङ सेन्टर निरीक्षण। एसई परीक्षाको कार्यतालिका सार्वजनिक। शिक्षकलाई शिक्षा मन्त्रीको निर्देशन। एसईको कोर्स समयमै सकाउनु। कक्षा 12 को परीक्षा जेठको पहिलो साताबाट। अब नेपालमा यो फर्म भर्नेहरूले मात्र 1 लाख रुपियाँ पाउने, कस्ता व्यक्तिहरूले पाउँछन् त 1 लाख? सम्पूर्ण जानकारी। मगबग चाउचाउ उद्योगमा लागेको आगो 8 घण्टासम्म पनि नियन्त्रणमा आउन सकेन। आजदेखि शैक्षिक संस्था रात्रिकालीन व्यवसाय पूर्ण रूपमा सञ्चालन हुँदै। एमसीसीको विरोध राजनीतिक स्पेसका लागि मात्रै। बर्दियामा ट्र्याक्टर दुर्घटना हुँदा एक बालकको ज्यान गयो। आज फागुन 1 गतेबाट देशभर यी सबै सञ्चालन गर्न दिएसँगै सरकारले गर्यो नयाँ नियम लागू। आजबाट सवारी साधनको भाडा दर बढ्यो। स्कुलमा कसरी पढाउन पाइन्छ त कसरी पढ्न पाइन्छ सम्पूर्ण जानकारी। भौतिक रूपमा उपस्थित भएका विद्यार्थीहरूलाई यस्तो नियम लागू। र खुर्पा प्रहार गरी श्रीमतीको विवश हत्या। घरको छत ढलान गर्ने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु, एकजना गम्भीर घाइते। भारतबाट जन्ती लिएर आएको बस दाङमा दुर्घटना हुँदा 23 जना गम्भीर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। तपाईँ हाम्रो च्यानलमा के नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने पक्कै पनि म रेगुलर भनेर कमेन्ट लेख्नुहोला। तपाईँलाई हाम्रा समाचार अपडेटहरू के कस्ता लागिरहेका छन्, कतै गल्ती कमजोरी छन् भने सच्याउने मौका अवश्य पनि दिनुहोला। सल्लाह सुझाव प्रतिक्रिया जनाउन नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। नेपालमा थप 8036 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप कोरोनाबाट 24 घण्टामा 4 जनाको मृत्यु भएको छ। 4260 PCR परीक्षणमा 491 र 2394 एन्टिजेन परीक्षणमा 345 गरी 836 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा 207 संक्रमित थपिएका छन्। काठमाडौँमा 166, ललितपुरमा 31 र भक्तपुरमा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। थप 4 जनाको निधन भएसँगै नेपालमा कुल मृतकको संख्या 11,882 पुगेको छ। गत 24 घण्टामा 1826 जना कोरोनाबाट मुक्त भएका छन् भने अहिले देशभर 26,102 जना सक्रिय संक्रमित रहेका छन्। 2 जनाको आइसियु र 34 जनाको भेन्टिलेटरमा उपचार भइराखेको छ। पछिल्लो पटक 2,88,837 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्।
दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। यौनजन्य क्रियाकलापमा संलग्न भएको आरोपमा नारायणगढबाट 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारत बिहार घर भई हाल भरतपुर महानगरपालिका 2 मा डेरा गरी बस्ने मोहम्मद इफ्तियाज, भरतपुर महानगरपालिका 1 बस्ने सन्जोज महरा, नवलपरासी बौद्धिकाली गाउँपालिका 6 का मुस्कान ठकुरी, भरतपुर महानगरपालिका 7 का रोशनी मगर र नवलपरासी देवचुले नगरपालिका 2 घर भएकी सो होटल सञ्चालिका कल्पना महरा रहेकी छिन्। जिल्ला प्रहरी कार्यालय चितवनको टोलीले लायन्स चोक स्थित नारायणगढको कल्पना होटल एन्ड लजबाट उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूमाथि थप अनुसन्धान भइरहेको चितवन प्रहरीले जानकारी दिएको छ। दर्शकबिन त्यसैगरी यता भने बागलुङ घर भई पर्वतमा बस्दै आएका एक पुरुषले खुर्पा प्रयोग गरी श्रीमतीको विवश हत्या गरेका छन्। बागलुङ नगरपालिका 6 घर भई पर्वतको कोस्मा नगरपालिका 4 डमडारे खोला बस्दै आएका 43 वर्षीय राजु परिवारले श्रीमती सीता परिवारको विवश हत्या गरेको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख प्रहरी नायब उपरीक्षक शिवराज बुढाथोकीले जानकारी दिएका हुन्। शुक्रबार बिहान करिब 10 बजेको समयमा परिवारले श्रीमतीको हत्या गरेको र मृतक महिलाको शरीरमा निलाम सहित टाउकोमा धारिलो हतियार प्रहार गरेको देखिएको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। प्रहरीले आरोपित राजुलाई घटनास्थलबाट खुर्पासहित नियन्त्रणमा लिएको छ। त्यो दम्पति बीच यस अघि पनि पटक पटक झगडा गरेर सामुदायिक सेवा केन्द्र र महिला तथा बालबालिका सेवा केन्द्रमा आउने गरेको प्रहरीले जनाएको छ। यस अगाडिका झगडामा मेलमिलाप प्रस्ताव फर्किने गरेको भए पनि यसपटक भने हत्या नै गरेको डीएसपी बुढाथोकीले बताएका छन्। शुक्रबार बिहान पक्राउ गरे लगतै स्वास्थ्य परीक्षण गर्दा परिवारले मदिरा सेवन गरेको पाइएको छ। मृतकका एक छोरा र छोरी रहेका छन्, तर दुवै छोराछोरी उनीहरूको साथमा छैनन्। शुक्रबार साँझ मात्रै आफन्तले किटानी उजुरी दिएको र शनिबार उनीहरूका आफन्त आएपछि मृतकको शव बुझाउने प्रहरीले बताएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। गण्डकी प्रदेश सरकारले प्रदेशमा चल्ने विभिन्न सवारी साधनहरूको लागि भाडा दर समायोजन गरेको छ। भौतिक पूर्वाधार, सहरी विकास तथा यातायात व्यवस्था मन्त्रालयले प्रदेश राजपत्रमा सवारीको प्रकार अनुसारको नयाँ भाडा दर प्रकाशन गरेको हो। गण्डकी प्रदेश सरकार मन्त्रीपरिषदको निर्णय बमोजिम गण्डकी प्रदेशभित्र सञ्चालन हुने सार्वजनिक तथा भाडाका सवारी साधनको भाडा दर फागुन 1 गतेदेखि लागू हुने गरी निर्णय गरेको हो। नयाँ भाडा दर अनुसार जीपका लागि पक्की सडकमा प्रति यात्रु प्रति किलोमिटर 5 रुपियाँ 50 पैसा निर्धारण गरिएको छ। त्यस्तै बसका लागि प्रति यात्रुको लागि प्रति किलोमिटर 3 रुपियाँ 50 पैसा तोकिएको छ। सिटी बसको हकमा भने दुई भागमा बाँडिएको छ। 20 किलोमिटरभित्र 3 किलोमिटरसम्मको पहिलो बिन्दुमा 20 रुपियाँ र त्यसपछि भने प्रति किलोमिटर 2 रुपियाँ 50 पैसा तोकिएको छ। 20 किलोमिटरभन्दा बढीको यात्राका लागि प्रति यात्रु प्रति किलोमिटर 2 रुपियाँ 50 पैसा निर्धारण गरिएको छ। त्यस्तै ट्रकका लागि प्रति किलोमिटर 1 टनका लागि 11 रुपियाँ 72 पैसा भाडा दर तोकिएको छ। ट्याक्सीको लागि भने 15 किलोमिटरलाई आधार मानेर दुई थरी मूल्य कायम गरिएको छ, जसमा 15 किलोमिटरभित्रको यात्रामा फ्ल्याट डाउन 80 रुपियाँमा 10 रुपियाँ थप गरेर 90 रुपियाँ तोकिएको छ। थपिएको 10 रुपियाँ प्रति 200 मिटर थपिनेछ भने त्यस्तै 15 किलोमिटरभन्दा बढीको यात्रामा प्रति किलोमिटर 37 रुपियाँ 50 पैसा तोकिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दाङको गढवा नगरपालिका 5 चिसापानीमा शुक्रबार राति भएको बस दुर्घटना हुँदा 23 जना यात्रु घाइते भएका छन्। घाइते सबै भारतीय नागरिक रहेका छन्। घाइते मध्ये 3 जनाको अवस्था भने निकै गम्भीर रहेको छ। घाइतेहरूलाई उपचारका लागि भारततर्फ पठाइएको प्रहरीले जनाएको छ। भारतको सिर्सियाबाट गढवातर्फ जन्ती लिएर आउँदै गरेको भारतीय नम्बरको बस हिजो बेलुका 7:15 बजे अनियन्त्रित भएर दुर्घटना भएको हो। बस सहित चालक इलाका प्रहरी कार्यालय गढवा दाङको नियन्त्रणमा रहेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस्, अब अर्को खुसीको खबरतर्फ लागौँ। भोलि आइतबारदेखि धनुषाको कुर्थाबाट भारतको जयनगरसम्म ड्राई रन खाली सञ्चालन गरिने भएको छ। फागुन 1 गतेदेखि दैनिक एकपटक कुर्थादेखि जयनगर र जयनगरदेखि कुर्थासम्म ड्राई रन रेल सञ्चालन गरिने नेपाल रेलवे कम्पनीका महानिर्देशक निरञ्जन झाले जानकारी दिएका हुन्। निर्देशन झाका अनुसार सञ्चालनमा आएपछि अवरोध नहोस् भन्ने उद्देश्यले परीक्षणका लागि ड्राई रन खाली रेल चलाइने जानकारी दिएका हुन्। रेल सञ्चालन भए पनि त्यसमा यात्रु बोकिँदैन। नेपाल रेलवे खाली रेल चलाएर इन्जिन बोगी लिक ट्र्याक, लाइट, सङ्केत लगायतको परीक्षण हुने भएको छ। यो क्रममा त्रुटि फेला परे मर्मत सम्भव गर्ने योजना रहेको कम्पनीका महाप्रबन्धक झाले बताएका हुन्। ड्राई रनका लागि रेलको लिङ्क वरपर अतिक्रमण गरी लगाइएको हाट बजारको व्यवस्थापन, टहरा छाप्रो हटाउने, एलसी गेट, लेभल क्रसिङ द्वार, स्टेसन हल्ट सेन्टरसहित अन्य भौतिक संरचना तथा प्राविधिक मर्मत भइसकेको महाप्रबन्धक झाले जानकारी दिएका छन्। कुर्था जयनगरसम्म 35 किलोमिटरसम्म चल्ने रेलमार्गमा 22 स्थानमा आधिकारिक एलसी गेट र 17 स्थानमा अनाधिकृत एलसी गेट रहेको जानकारी दिँदै अनाधिकृतलाई गेटको व्यवस्थापन गरिने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले कोभिड-19 का कारण बन्द गरेको करिब एक महिनापछि विद्यालय खोल्न अनुमति दिएको छ। सबै स्कुलले फागुन 1 गतेदेखि विद्यार्थीहरूको भौतिक उपस्थितिमा अध्यापन गर्न पाउनेछन्। त्यसअनुसार देशभरका अधिकांश स्कुलले सबै कक्षाका विद्यार्थीलाई स्कुलमै बोलाएका छन्, तर विद्यालयले पहिला जस्तो गरी कक्षा सञ्चालन गर्न भने पाउने छैनन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर र ललितपुरले माघ 23 गते जारी गरेको आदेशमा नियमित कक्षा सञ्चालन नगर्नु भनेको छ। विद्यालय सञ्चालन गर्दा 12 वर्ष पुरा भएका विद्यार्थीहरूको हकमा नियमित र 12 वर्ष पुरा नभएका विद्यार्थीका हकमा विद्यार्थी संख्या समेत विचार गरी स्थानीय तहको समन्वयमा आलो पालो वा सिट प्रणालीमा कक्षा सञ्चालन गर्ने व्यवस्था गर्ने आदेशपत्रमा उल्लेख गरिएको छ। कोरोना संक्रमण तीव्र गतिमा बढेकै कारण सरकारले पुस 27 गतेदेखि माघ मसन्तासम्म शैक्षिक संस्था बन्द गरेको थियो। तर पछिल्लो समय कोरोना संक्रमण दर घट्दै गएपछि गत आइतबार बसेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको बैठकले फागुन 1 गतेबाट आलो पालो प्रणालीबाट कक्षा सञ्चालन गर्न सरकारलाई सिफारिस गरेको थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले 12 वर्ष माथिका उमेर समूहको हकमा मात्र नियमित कक्षा सञ्चालन गर्न पाउने भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले एसी लगायत सबै तहको समयमै पठन पाठन सक्न शिक्षकहरूलाई आग्रह गरेका छन्। मन्त्री पौडेलले एक सूचना मार्फत शैक्षिक तालिका नियमित गर्न यस्तो आग्रह गरेका हुन्। समयमै पठन पाठन पुरा गर्न र सक्रियपूर्वक आफ्ना जिम्मेवारी वहन गर्न शिक्षा अभिभावक र विद्यार्थीहरूलाई विशेष अनुरोध गर्दछु, सूचनामा भनिएको छ। नयाँ शैक्षिक सत्र वैशाखबाट सुरु हुने सरकारको योजना छ, तर कोभिडका कारण यो समयसम्म पाठ्यक्रमको कोर्स नसकिने शिक्षकहरूले बताउँदै आइरहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई फागुन 2 गतेको प्रतिनिधि सभा बैठक सार्न प्रस्ताव गरेका छन्। हिजो शनिबार भएको भेटमा प्रचण्ड र माधव कुमार नेपालले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको आग्रह अनुसार नै बैठक सार्न सुझाव दिएको माओवादीका अध्यक्ष प्रचण्डकी स्वकीय सचिव गङ्गा दाहालले बताएकी हुन्। उनले फेसबुकमा लेखेकी छिन्, प्रधानमन्त्री निवास बालुवाटारमा 3 शीर्षस्थ नेताबीच भएको भेटवार्ताका क्रममा 2 गते हुने भनिएको संसद अधिवेशनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उपस्थित हुन नसक्ने र संसद सार्न गरेको अनुरोधका कारण अध्यक्ष दलले फागुन 4 गते राख्न सुझाव दिनुभएको छ। बैठकले एमाले बैठकमा उपस्थित हुन नसक्ने जानकारी गराइरहेकाले अध्यक्ष दलले फागुन 4 गते राख्न सुझाव दिएको उनले जानकारी दिएका छिन्। यससँगै नै बिहिबार सभामुख अग्निप्रसाद सापकोटालाई 2 गते आफ्नो पार्टीको प्रदेश प्रशिक्षण कार्यक्रम भएकाले बैठक स्थगित गर्न आग्रह गरेको थियो। तर नेकपा एमाले सभामुख सापकोटाको भूमिकालाई लिएर निरन्तर संसद अवरोध गर्दै आइरहेको छ। सभामुखले माधव कुमार नेपाल सहित 14 जना सांसदको कारबाही सूचना टाँस नगरेको भन्दै एमाले आन्दोलनमा उत्रिएको छ। त्यसो त अमेरिकी सहयोग परियोजना एमसीसीको विवादका कारण संसद कामविहीन बन्दै आएको छ। आजको बैठकमा पनि एमसीसीको गाँठो पुकाउने प्रयास भए पनि विफल भएको छ। शीर्षस्थ नेताहरूको छलफल बिना निष्कर्ष सकिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परिवारले जानकारी दिएका हुन्। उनले भने, आजको बैठकले कुनै निर्णय गरेको छैन, छलफलका लागि फेरि बैठक बस्ने भएको छ। सत्ता गठबन्धनमै एकमत नभएको एमसीसीका विषयमा सभामुखले पनि आन्तरिक गृह कार्य गरिरहेका छन्। एमसीसीको विवादकै कारणले पुस 8 गते बैठक बस्न सकेको छैन। पुस 18 गतेका लागि तय भएको बैठक माओवादी केन्द्रको राष्ट्रिय अधिवेशनका कारण 22 गतेका लागि सारिएको थियो। एमाले अधिवेशन चलिरहेको बेला 22 गते बैठकको लागि पुस 28 गते बोलाइएको थियो। कोरोनाको कारण त्यो पनि स्थगित भयो।